परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सबै भिडियो हजुरहरू कहाँ आउनेछ, प्रार्थनाका विषयहरू हामीहरूसँग बाँड्न सक्नुहुनेछ। आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ। यूहन्नाको पुस्तक 8 अध्यायको 32 पद, त्यहाँ यसरी लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्य ले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यहाँनिर भनेको छ, जब तिमीहरूले सत्य थाहा पाउनेछौ, सत्य ले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। र येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। जब येशू ख्रीष्टको बारेमा हामी थाहा पाउँछौँ, त्यति बेलामा हामी स्वतन्त्र हुँदछौँ। र येशू ख्रीष्ट संसारमा किन पठाइनु भएको थियो त? लुकाको पुस्तक 4 अध्यायको 18 पदमा लेखिएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र पार्नको लागि उहाँ आउनुभएको थियो संसारमा। र बन्धनमा भएका मानिसहरूलाई स्वतन्त्र पार्न, हरेक कुराबाट मानिसहरूलाई स्वतन्त्र पार्न, पापबाट स्वतन्त्र पार्न, श्रापहरूबाट स्वतन्त्र पार्न, दुःख पीडाहरूबाट स्वतन्त्र पार्न, दुष्ट आत्माबाट दुःख पाएर पेलिएका त्यस्ता मानिसहरूलाई स्वतन्त्र पार्न येशू ख्रीष्ट संसारमा आउनुभएको हो। संसारमा आएर क्रुसमा जानुभयो, क्रुसमा उहाँले रगत बगाउनुभयो, हाम्रो लागि धेरै दुःख र कष्ट गरिकन आफ्नो बलिदान उहाँले दिनुभयो। र जब उहाँ बलिदान हुनुभयो, शैतानलाई उहाँले जित्नुभयो, उहाँले विजय प्राप्त गर्नुभयो। र त्यो विजय चाहिँ येशू ख्रीष्टको मात्रै थिएन, त्यो विजय तपाईँको र मेरो हो। त्यसै तपाईँ र म स्वतन्त्र छौँ, तपाईँ र म बन्धनमा छैनौँ, किनकि हामीले त्यो येशू ख्रीष्टलाई विश्वास गरेका छौँ जसले चाहिँ उहाँलाई विश्वास गर्नेहरूलाई स्वतन्त्र पार्नुहुन्छ, उहाँको पछाडि आउनेहरूलाई स्वतन्त्र पार्नुहुन्छ। तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्छौँ, तपाईँ र म येशू ख्रीष्टलाई प्रेम गर्छौँ र आज हामी बन्धनमा छैनौँ, आज हामी पापको बन्धनमा छैनौँ, श्रापको बन्धनमा छैनौँ, दुष्ट आत्माको पनि बन्धनमा छैनौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पदमा लेखिएको छ, जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ भनेर लेखिएको छ। परमेश्वरको आत्मा कहाँ हुनुहुन्छ त? परमेश्वरको आत्मा तपाईँ र मेरो हृदयभित्र हुनुहुन्छ। त्यसैले हामी एकदमै स्वतन्त्र छौँ, चाहे जेसुकै होस्, जसले पनि तपाईँ र मलाई जे पनि भनेको हुन सक्छ, तर पनि तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्छौँ भने स्वतन्त्र छौँ, किनकि उहाँको आत्मा हामीभित्र छ। गलातीको पुस्तक 5 अध्यायको 1 पदमा पनि लेखिएको छ, स्वतन्त्रताको निम्ति नै ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। अब चाहिँ दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर भनेर लेखिएको छ। अब हामी येशू ख्रीष्टतिर फर्किएका छौँ, हामी ज्योतितिर आएका छौँ, हामी स्वर्गको नागरिक भएका छौँ, हामी धर्मी व्यक्तिहरू भइसकेका छौँ। यसकारण हामी स्वतन्त्र भएका छौँ। हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, जसले हाम्रो लागि हामीले भोग्नुपर्ने सबै दण्डहरू भोगिसक्नु भएको छ। र अब चाहिँ तिमीहरू दह्रा भएर खडा हो र अब दासत्वको जुवामुनि नपर भनेर भनेको छ। अब हामी शुद्ध भएका छौँ, अब हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ भनेपछि हामी फेरि संसारतिर फर्किएर संसारका कुरातिर लागेर आफैलाई अशुद्ध पार्ने र शैतानको हातमा आफैलाई सुम्पिने काम हामीले गर्नु हुँदैन। बरु हामीले चाहिँ एकदमै दह्रो भएर विश्वासमा खडा भएर स्थिर रहेर आफ्नो जीवनलाई प्रभुमा येशू ख्रीष्टलाई अनुसरण गर्दै जिउनु पर्दछ। जब हामीले येशू ख्रीष्टको बारेमा थाहा पाउँछौँ, येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभयो, येशू ख्रीष्ट किन आउनुभयो भन्ने कुरा थाहा पाउँछौँ, तब हामी स्वतन्त्र हुँदछौँ। आजको वचनद्वारा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको महिमा, प्रशंसा, आराधना, तपाईँ आदर र भक्तिको योग्य हुनुहुन्छ। प्रभु, म विशेष प्रार्थना गर्दछु, आज संसारमा परमेश्वर धेरै मानिस थिचोमिचोमा छन्।
धेरै मानिसहरू प्रभु बन्धनमा छन्, तर तपाईँ येशू ख्रीष्ट संसारमा आउनुभयो र आज प्रभु हामीलाई तपाईँले स्वतन्त्र पार्नु भएको छ। त्यसको लागि धन्यवाद चढाउँदछौँ प्रभु। हामीलाई सबै कुरामाथि तपाईँले विजय दिनुभएको छ। पापको अनि श्रापको डरहरूबाट प्रभु तपाईँले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसको लागि धन्यवाद चढाउँदछौँ। तपाईँको छोराछोरीहरूमाथि प्रभु तपाईँको वचनद्वारा तपाईँले स्वतन्त्रता प्रदान गर्नुभएको होस्। येशूको नाउँमा परमेश्वर पिता उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले आफ्नो आत्माद्वारा प्रभु गवाही दिने छोराछोरी बनाउनु भएको होस्। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।